प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत जो सम्पूर्ण ढल निकास हुने ठाउँमा चाहिँ हामी यहाँ आइपुगेका छौँ। यो निकास जुन राजधानीभरिको पानी आउने ठाउँ चाहिँ यो हो। तर अहिले चाहिँ एकदमै सानो पानी छ यहाँभित्र चाहिँ, तर यो बर्खामा चाहिँ यो पुरै माथिसम्म जान्छ, जो कि यो खोलामा त आवत जावत नै गर्न सकिन्न। अहिले यहाँ हामी यो निकास खोलामा आइसकेपछि यहाँ भाइहरू चाहिँ नुहाउने, कपडा धुने गर्नुहुँदो रहेछ, पौडी खेल्ने पनि गरेको हामीले चाहिँ पायौँ। यो निकास खोलामा अहिले चाहिँ बस्ती भएको ठाउँमा चाहिँ तटबन्धनको काम पनि भइरहेको छ, हामी त्यो पनि तपाईँलाई देखाउनेछौँ। विशेष गरेर यो निकास खोलामा चाहिँ एकदमै राम्रो छ, किन भन्दाखेरि अब यो खास यो राजधानीभरिको फोहोर आउने भएकाले यसरी नुहाउनु चाहिँ स्वास्थ्यका लागि नराम्रो हो। तर चाहिँ आएर मजाले रमाइलो, यो तपाईँले जुन यो चट्टानहरू यहाँभित्र बनेको आफसाथ बनेका ढुङ्गाहरू हेर्नुभयो भने चाहिँ अर्कै महसुस, अर्कै फिलिङ चाहिँ हामीले पायौँ। तपाईँहरू पनि आउनुभयो भने चाहिँ एकदम शान्त छ। यहाँ चाहिँ एउटा खानेपानीको लागि माथिपट्टि एउटा धारा छ, त्यहाँ चाहिँ धारामा हामी नुहाउनेछौँ यहाँबाट गइसकेपछि। तर यो खोलामा चाहिँ अरू चाहिँ राम्रो हो, तर राजधानीभरिको ढल निकासको पानी चाहिँ यो खोलामा आउँछ। त्यसरी भाइहरू चाहिँ नुहाइराख्नु भएको छैन, नुहाइराख्नु भएको छ। यो चाहिँ नुहाउनु चाहिँ स्वास्थ्यका लागि राम्रो चाहिँ होइन। मैले चाहिँ तपाईँलाई यति जानकारी गराएँ। आज यो निकास खोला चाहिँ कस्तो रहेछ त, जहिले पनि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर डुबानमा पर्छ तल्लो साइड, तर यो अहिले चाहिँ सुक्खा छ। यसलाई चाहिँ व्यवस्थापनका लागि कस्तो छ, निकासमा कि पानी जाने ठाउँ नभएर हो या त राज्यले पानी निकास गर्नका लागि जुन बस्ती भएको ठाउँमा चाहिँ नाला विस्तार नगरेर डुबान हुँदो रहेछ भन्दाखेरि यसो हेर्दाखेरि त यो त तपाईँको जति ठुलो सागरैको पानी आए पनि तपाईँको जाने ठाउँ रहेछ, बस्ती किन डुबान पर्छ भन्दाखेरि बस्तीदेखि यो निकास खोलाको मुखनिरसम्म चाहिँ पानी चाहिँ आउने नाला नबनेका कारण चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत चाहिँ डुबानमा पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यो जानकारी दिनका लागि चाहिँ हामी यहाँ आएर चाहिँ अहिले अब तपाईँलाई देखाएका छौँ। समयमा नाला बन्यो, समयमा चाहिँ बस्तीमा नाला बनेर यो निकासको मुखमा चाहिँ पानी आयो भने चाहिँ जति पनि पानी चाहिँ सहज रूपमा जाने डुबान नहुने सम्भावना चाहिँ देखिएको छ।
निकास खोलामा आइसकेपछि यहाँ चाहिँ भाइहरू यो टन्टलापुर गर्मीमा पनि मजाले माछा पारिरहेको देखिसकेपछि भाइहरूसँग चाहिँ म कुराकानी गर्न गइरहेको छु।
खासै पर्दैन।
खासै पर्दैनन्? अनि कहिले कहिले आउँछ माछा मार्न चाहिँ?
शनिबार।
शनिबार आउँछौ? आज शुक्रबारै आइहाल्छौ त फेरि।
स्कुल बिदा छ।
ए आज स्कुल बिदा छ? कतिमा पढ्छौ?
8।
8मा? ए अनि यसरी माछा लौ पऱ्यो भने कति जति पर्छ दैनिक?
दैनिक हामी आउन खासै पर्दैन।
खासै पर्दैन है? आउने चिसो पानीमा नुहाउने अनि टक्क जाने। ए पऱ्यो क्या हो? छैन फेरि, अन्त के अलिक घरको जस्तो भयो कि। ए माछा मजाले पार्छौ यहाँ?
कहिले काहीँ पर्छ।
कहिले पर्छ? कति यति ठुलो पारेको छौ?
नै।
छैन?
नै।
यो हामी चाहिँ यो निकास खोलामा आइसकेपछि हाम्रो भाइहरू चाहिँ माछा पार्दै हुनुहुन्थ्यो। हामीले पनि माछा पर्छ कि भनेर ट्राई गरेको, माछै परेन। अब के गर्ने? यो वीरेन्द्रनगरको जो राजधानी धेरै पटक पटक डुबान पर्छ क्या होइन?
अँ अँ
यो के रहेछ निकास खोलामा खास खोलो सानो भएर डुबान पर्ने हो कि या त राज्यले समयमा नाला नबनाएर डुबान परे हो कि भनेर यसका लागि चाहिँ हामी अलिकति अध्ययन गर्दै थियौँ क्या, डकुमेन्ट्री देखाउँदै थियौँ।
अँ हजुर
यो निकास खोला कस्तो रहेछ भनेर आज हामी धेरै तलसम्म गएर आयौँ।
अँ
यो निकास खोला नाम चाहिँ यो कसरी चाहिँ राखेको रहेछ खास?
हजुर
यो निकास जस्तो राजधानी पहिला अब तालै थियो भन्ने पनि छ यो वीरेन्द्रनगरमा।
अँ अँ
यो विषयमा हजुरले बुढापाकाबाट बुझ्नु भएको चाहिँ के छ खास?
त्यो केबाट भने पहिला ताल थियो यो सबै। त्यहाँबाट त्यो देउले भने कि त्यहाँबाट पानी एउटा भनौँ सर्प थियो अरे। अब कालीको कहाँ शिरथान लाबिथान जाने सर्प थियो, त्यसलाई त्यहाँबाट त्यो काटेर त्यो रहेछ। पानी भर्न जाँदाखेरिमा यो ताल धमलाइदिने, धमलाउनेखेरिमा के गरौँ त अब त्यो पाँच पण्डले भने कि त्यो भएन। जेठोले भन्यो अरे म जान्छु एउटा फरो लिएर खन्न। त्यहाँबाट एक फरोको चुइँ खन्या रहेछ, एकैचोटि खनेर पुर्या रहेछ।
एकचोटि मात्र यसरी हानेको।
तल एउटा बान बान्यो, सानो छहरा भन्ने। त्यहाँबाट यहाँ एउटा ठुलो छहरा थियो, पानी रोकिने,
रोकिने।
पानी रोकिने थियो। त्यहाँबाट त्यो छहरा फुट्यो। त्यहाँबाट त्यसले कहाँ जानु रहेछ, त्यो चार कुनेको ढिकमा जानु रहेछ। सुनको के लाउमा चढेर गएको रहेछ।
ल
त्यहाँबाट भएन निकास खोल्छु भनेर त पछि पानी सुक्यो। पानी सुक्दाखेरि म त सर्प त निस्किने भयो। पातल गङ्गाको माथि र एउटा ताल छ फेरो परेको,
ए अहिले पनि छ?
अझ छ ताल। त्यहाँबाट त्यसले निस्क्यो। भाग्दा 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 नयाँ गाउँको एउटा के ड्युटी थान छ, ड्युटी थानबाट उतै उतै गएको त्यो गएको रहेछ, जाँदैछ त्यो पछि पछि गएको। त्यहाँबाट कहाँ कहाँ गिन्त्या रहेछ त्यो शिरथान लाबिथान भन्नु जागे रहेछ त्यसले।
ए ए ए
त्यहाँ आजसम्म खब खरेरी पऱ्यो भने त्यसको हिँड्नेको झार मरेकै देखिया छ, देखिन्छ।
ए अहिले पनि
त्यही सर्पको हिँडेको बाटो देखिन्छ भागेको।
बाटो देखिन्छ? ए
त्यही हो।
ए अनि हजुरको नाम के भन्नुभयो?
मेरो नाउँ चैतु चौधरी हो।
चैतु चौधरी? चैतु चौधरी। हजुर कति वर्षको हुनुभयो?
म त भए 75-76 वर्षभन्दा नयाँ होला।
नागिसक्नुभयो, 75-76 वर्ष नागिसक्नुभयो।